Hello everyone, good morning, नमस्ते सबैजनालाई। हेलो भन्दै, हेलो भन्दैन छोरी। दुधैमा छ हो, पख न त अन्त। सो गाइस, आज चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ थाहै छैन के के गर्छौँ हो। हेर्दै जानुहोस् होला हाम्रो यहाँ के के हुन्छ। मम्मीले चाहिँ के गर्नुहुँदैछ। यहाँ चाहिँ मसला रेडी छ हो। के को लागि भन्दा चाहिँ यहाँ सुकाइराख्नु भएको छ के पो सोयाबिन हो, न्युट्रेला। सोयाबिनको अचार चाहिँ कति बनाएको भन्छ होला है। हामीलाई चाहिँ त्यो बिना भातै नरुच्ने नि त। अब त्यो देखेपछि त्यो चाहिँ हुनैपर्ने भातमा हो, त्यस्तो भइसकेको छ। अन्त आदत भइसकेको छ, त्यही भएर चाहिँ सक्ने बित्तिकै मम्मीले बनाइहाल्नुहुन्छ हो। यहाँ सुकाइरहनु भएको छ। यी मसला चाहिँ रेडी छ। यो फ्राई गरिसकेर चाहिँ अन्त उयो गर्छ मम्मी। लसुन चाहिँ त्यही भन्नु, सावनले चाहिँ लसुन खाँदैन नि त योपालि हो, किनकि उसले चाहिँ सावन बारिरहेको छ हो। अनि बिचरा खानु खोज्छ, लसुन हुन्छ अनि खानु पाउँदैन हो। योपालि चाहिँ लसुन नहाली बनाउने अरे मम्मीले। सावनले पनि खाओस्, पापाले पनि खाओस् भनेर है भनिदेऊ न। ऊ यहाँ रोटी रहेछ, जा ऊ रोटी बाबु जा। आज चाहिँ म तपाईँहरूलाई उयो देखाउन आँटेको छु। के भन्दा चाहिँ मैले चाहिँ नि अनलाइन सामानहरू अर्डर गरेको थिएँ नि त, अस्ति गरेको थिएँ हो। अन्त उयो घरको सामानहरू हो। अन्त म देखाउँछु यहाँनिर मैले के के किनेको छु हो। अझै के के किन्नुपर्ने छ है, बहुत कुछ किन्नुपर्ने छ। यहाँ हेर्नु न, यो चाहिँ हो कुसन कभर हो। यो मैले कहिले किनेको, तर यो चाहिँ लगाएको छुइनँ मैले अहिले, किनकि अब दसैँ आउनु आँट्दाखेरि घर साफसफाइ गर्नुपर्छ होइन, त्यति बेला एकैचोटि लगाउने भनेर चाहिँ नलगाइ छु हो। अन्त यो छ, यो चाहिँ मैले केबाट मगाएको थिएँ हौ, मिसोबाट मगाएको यो मैले। यस्तो दामी क्वालिटी छ कि, पहिले चाहिँ मैले बाहिरै किनेको थिएँ हो, मिसोबाट राम्रो आउँदैन होला भनेर, तर त्यो चाहिँ पुरा भुवा उठ्यो नि त, अनि बाहिर किनेको। अनि ए अनलाइनै मगाइ हेर्छु हौ भनेर चाहिँ अनलाइन मगाएको थिएँ। किन्नु कस्तो मजाको क्वालिटी छ यो, डबल खुट्नु पनि पर्दैन रहेछ, यस्तो दामी छ यो हो। यो चाहिँ मलाई 350 समथिङ परेको थियो। यहाँ छ अझै एउटा हो। खासै यो दुइटाको सेट थिएन, तर हाम्रो चाहिँ रुम सानो छ नि त, अन्त यसरी लामो लगाऊँ सोचेको थिएँ, तर त्यो जुन ब्ल्याक यस्तो उयो छ नि यो, यसले गर्दा चाहिँ कस्तो घिनलाग्दो देखेको जस्तो लाग्यो क्या लामो लाउँदाखेरि। त्यो बिचमा बिचमा रहन्छ नि त त्यो चाहिँ, त्यही भएर बिचमा त्यो हुँदाखेरि चाहिँ मलाई अलिक मन परेन। फेरि रुम सानो पनि भयो, अन्त चाहिँ होस् एउटै लाउँछु भनेर। अनि यहाँ यतातिर चाहिँ म उयो झुन्डाम भनेको ड्रिम क्याचर्सहरू हो, अहिले बनाएको छुइनँ। अनि यहाँ चाहिँ दुइटा फोटो टालेको छु मैले हो। फोटो फ्रेम चाहिँ मैले फेरि अर्डर गरेको थिएँ, त्यो पनि आयो नि त। अनि यहाँ राखेको छु अहिले फिलहालमा चाहिँ। हेर्नु ल, यो पनि मैले मिसोबाटै मगाएको होला। यो पनि मलाई 350 परेको थियो। यो सेल्फ हो, यो दुइटाको, दुइटा सेल्फको 350 परेको थियो। यो 550 समथिङको हो। यो चाहिँ मैले फ्लिपकार्टबाट मगाएको होला हौ। यो चाहिँ साइज सानो छ हो। उयो चाहिँ 5 बाई 7को। यो चाहिँ छ यहाँ यी सबभन्दा ठुलो उयो, यो 6 बाई 8 कि कतिको, यो चाहिँ 6 बाई 8को, यो चाहिँ सबभन्दा ठुलो फ्रेम छ। अब यो सब चाहिँ यो कति रहेछ मेरो 1 2 3 4 5 6। यो फ्रेमहरू चाहिँ अब म यहाँ लगाउँछु होइन। अन्त यसको लागि चाहिँ मैले फोटो धुलाउनु दिइसकेको छु, किनकि साइज अब फ्रेम आएपछि मात्रै थाहा हुन्छ नि त साइज। अनि चाहिँ यो फ्रेमै लगेर जानुपर्छ नि त फोटो धुलाउनुको लागि हो। अब साइज दिँदा पनि बनाउनु त बनाइदिनु हुन्छ कि, तर पनि अब मिस्टेक हुँदो रहेछ क्या कति कोही बेला चाहिँ, किनकि यो फ्रेमको एक्ज्याक्ट साइजै हुँदैन रहेछ। अब जति उनीहरूले दिएको हुन्छ नि एक्ज्याक्ट साइजै हुँदैन रहेछ, कोही अलिकति ठुलो कोही अलिकति सानो त्यस्तो हुँदो रहेछ क्या अनलाइन मगाएको चाहिँ। त्यही भएर चाहिँ यही लगेर जानुपर्ने भयो। यो चाहिँ मैले के किनेको थिएँ भन्दा चाहिँ यहाँ छ ल, यो छ नि यो हुक, यो वाल हुक हो। यो चाहिँ मैले किचनमा पनि लगाइदिएको छु एन्टावल लाउनुको लागि। अन्त यहाँ चाहिँ मैले ब्यागहरू झुन्डाउनु लागि दराजमा एकदम ब्यागहरू राख्दा क्या यसरी यो ब्यागहरू राख्दा चाहिँ एकदम स्पेस खायो नि त, त्यही भएर यहाँ मैले यसरी ह्याङ गरिदिएको छु। यो ब्याम्बो प्लान्ट चाहिँ खालि दुईवटा स्टिक मात्रै हालेको थिएँ नि त मैले, टेम्पोरेरीको लागि थियो, कस्तो देख्छ भनेर यहाँनिर। अब चाहिँ उतापट्टि अझै छ कि, अनि यसोमा भक्कु हाल्छ फेरि। अब कुन दिन जागर चल्छ त्यो दिन हाल्छु। म चाहिँ तपाईँहरूलाई अलिकति उयो सेयर गर्न आँटेको छु हो, मलाई चाहिँ मेरो रिभ्यू चाहिँ कस्तो थियो भनेर है। म चाहिँ कुन चाहिँ ब्रान्डको प्रडक्ट लगाइदिन्छु भन्दा चाहिँ मदर स्पर्शको हो, सबै मदर स्पर्शको लिइदिएको छु हो। अन्त के के छ भन्दाखेरि चाहिँ नि, यो चाहिँ रोल अन छ हो, यो चाहिँ नेचुरल भेपरको, यो चाहिँ मतलब जस्तो नानीलाई सर्दीहरू लाग्छ नि, अनि यो चाहिँ अलिकति लुगामा लगाइदिनु पर्दो रहेछ क्या, लुगामा यसरी रोल अन गरिदिनुपर्छ। अन्त स्किनमा नगर्दा पनि हुन्छ है, खालि क्लोथमा गर्नुपर्छ। अन्त उनीहरू चाहिँ मजाले सुत्नु सक्छ क्या नानी, नाकहरू बन्द हुँदाखेरि चाहिँ यो लगाइदिन्छु। अनि यो चाहिँ बाम हो, यो चाहिँ हो भन्दा चाहिँ यो चाहिँ उयो गरिदिनु, उयसमा लाउने हो। यो चाहिँ के भन्छ, हल्दीको रहेछ होइन। यो चाहिँ म उयसमा लगाइदिन्छु, जब मच्छरले टोक्छ नि नानीलाई तब चाहिँ यो लगाइदिन्छु हो, नफुल्लोस् भनेर हो। अन्त यो चाहिँ प्याचेस हो, मस्किटो प्याचेस हो यो चाहिँ हो। अनि अब यसको रिभ्यू चाहिँ म भन्दाखेरि चाहिँ नि अरू चाहिँ मलाई एकदम ठिक लाग्यो होइन, मतलब एकैसाथमा मगाएको थिएँ मैले यो तिनवटा प्रडक्ट। अरू चाहिँ मलाई ठिकै लाग्यो प्रडक्ट होइन, तर यो चाहिँ अलिकति कस्तो भन्नुहोस् त, यो अब जस्तो यो चाहिँ क्लोथमा लाउने हो नि त, कहाँ कहाँ जाँदाखेरि चाहिँ लुगामा लगाइदिनु टालिदिनुपर्छ, अन्त मस्किटोले टोक्दैन भन्छ होइन। तर मलाई चाहिँ त्यस्तो उयो भएन क्या, यसले के भन्नुहोस् त, काम गरेको जस्तो लागेन मलाई। गन्ध चाहिँ आउँछ यसको होइन, गन्ध चाहिँ आउँछ। मच्छरले कति अब यस्तै 70% चाहिँ मच्छर आउँदैन भनौँ न 100मा होइन। अरू त बाँकी त यस्तो खुट्टातिर त आउँदो रहेछ हो, कतै घुमाउनु लाँदाखेरि चाहिँ म यो लगाउँछु नि त, यसो बाटोतिर निकाल्दा मच्छर आउँछ भनेर। त्यति बेला नानीलाई टोक्नु चाहिँ टोक्छ हो यो लगाउँदा पनि। अन्त त्यसको लागि चाहिँ खै के लाउनु पर्ने हो, मस्किटोले नटोक्नु चाहिँ के लाउनु पर्छ त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् होला हो। यो दुइटा प्रडक्ट चाहिँ मलाई मन परेको छ, राम्रो छ यो दुइटा प्रडक्ट चाहिँ। अहिले पुरा उयो हिँड्नु थालेको छ होइन, हिँड्दाखेरि चाहिँ अन्त बिचरा अब उठ्दै यस्तो लड्दाखेरि घुँडामा लाग्छ नि त नानीको, त्यसको लागि चाहिँ मैले उसलाई यो नि प्याड मगाइदिएको छु हो। ए यस्तो हुन्छ, यसले चाहिँ यो कुसनी छ नि त, यो कुसन छ यसमा चाहिँ, अनि यसले गर्दा चाहिँ नानीको खुट्टा घुँडा चाहिँ बाँच्छ क्या, तर लाउनै खोज्दैन हो, तर पनि अब आदत त गराउनु पऱ्यो है। अनि हाम्रो चाहिँ यो लगाएर खेल्छ, जस्तो हाम्रो चाहिँ बाहिर आँगनतिर खेल्छ नि त नानी, अनि आँगन त अब अलिकति रफ छ, ढलाइ गरेको छ होइन, अलिकति रफ छ, खुट्टा घुँडा दुख्छ नि त नानीको, त्यही भएर चाहिँ यो लगाइदिन्छु म चाहिँ। अनि म चाहिँ अहिले बेबीलाई यति नै युज गरिदिन्छु है। बाँकी त्यो क्रिमहरू चाहिँ उयो डक्टरले दिएको छ नानीलाई, यो चाहिँ डक्टरले रेकमेन्ड गरेको थियो हो हाम्रो नानीलाई। उसको चाहिँ यस्तोमा एकपल्ट यस्तो एलर्जी जस्तो निस्केको थियो नि त त्यति बेला, अन्त यही लगाइदिन्छु म नानीलाई चाहिँ। मोइस्चराइजर लोसन हो यो चाहिँ। बाँकी त्यही हो, त्यति नै छ। हेर्दै गर्नुहोस् अरू के के हुन्छ यो भिडियोमा। अब यो सब चाहिँ मैले किन सेयर गरेको भन्दाखेरि चाहिँ नि, नानीको प्रडक्ट चाहिँ अब म मतलब म जे लगाउँछु होइन, म त अब भर्खर फर्स्ट मदर हो नि त भनौँ न, अब मलाई त्यस्तो आइडिया छैन के लाउनु पर्ने के हो। मैले चाहिँ यो सब अरूको सजेसन लिएर अन्त यस्तो रिल्सहरूमा पनि देखेको है, युट्युबमा पनि सर्च गरेको थिएँ। अन्त यो मदर स्पर्शको चाहिँ अहिले एकदम राम्रो छ, राम्रो प्रडक्टहरू आउँछ भनेको थियो नि त, त्यही भएर चाहिँ मैले यो लिएको। बाँकी सबै राम्रो लाग्यो मलाई यसको चाहिँ यो मदर स्पर्शको, तर खालि यो मस्किटो प्याचेसले चाहिँ काम नगरेको जस्तो लाग्यो मलाई चाहिँ। अब अरूलाई थाहा भएन। मेरो भाउजूलाई पनि मैले सोधेको थिएँ, भाउजूले चाहिँ काम गर्छ, राम्रो हुन्छ भन्दै थियो, तर मलाई चाहिँ काम गरेको जस्तो लागेन हो। त्यही भएर चाहिँ तपाईँहरूलाई सेयर गरेको कि अब तपाईँहरूलाई थाहा छ भने, मच्छर मस्किटोको लागि केही थाहा छ भने मलाई कमेन्टमा भनिदिनुहोस् होला है। म त्यही लगाइदिन्छु नानीलाई, किनकि अब अहिले पानी झरीमा पुरा मच्छर आउँछ नि त, बाहिरतिर डुलाउनै पऱ्यो नानीलाई, भित्र राखेर मात्रै भएन। त्यति बेला चाहिँ चाहिन्छ क्या, घरभित्र त त्यस्तो चाहिँदैन, बाहिर हिँड्दा अनि यो डुलाउनु लाँदा वकमा लाँदाहरू चाहिँ लगाइदिनुपर्छ क्या नानीलाई। त्यही भएर चाहिँ सेयर गरेको, कमेन्ट गरिदिनुहोस्। अन्त अब चाहिँ यहाँ मम्मीले ए त्यो लसुन है डल्लो डल्लो यसरी चाहिँ यसलाई नभनेको पनि 2 घन्टा जस्तो बनाउनु पकाउनु पर्छ है मम्मी?
2 घन्टा पर्छ नि।
2 घन्टा पकाउनु पर्छ यसलाई हो।
अन्त मात्रै मजाले
हाम्रो आजकल चाहिँ हर वेडनेसडे चाहिँ मासु, राँगाको मासु हुँदैछ। पाइ छैन होला।
अलिक राम्रो पाएको छैन। अन्त 1.5 घन्टा त भयो होला।
1.5 घन्टा भएर अब आधी घन्टा, आधी घन्टामा ठिक्कै 12हरू बज्छ है, खाने बेला हुन्छ।
पाक्यो कि पाकेन छान्नु पऱ्यो नि।
त यहाँ चाहिँ केरा, यो के केरा हो मम्मी? काबुली केरा अरे यो चाहिँ हो। पुरा कालो कालो लागेछ। यो चाहिँ काँचै छ नि त, अन्त अब यो पाक्छ, पाकेर चाहिँ खानुपर्छ, मिठो हुन्छ। है बाबु, है छोरू, 1 किलो न्युट्रेला अरे हेर्नु न, यस्तो कम्ती देख्दो रहेछ सुकाउँदा चाहिँ। यो चाहिँ 1 किलो न्युट्रेला हो है। नानीले त यहाँ हेर्नु न है। लु जाऊ बाबु, खेली, यो लु खेली खेली। अनि भित्र चाहिँ नपस्ने तिमी, बाहिरै मात्रै घुमिबस्ने। सक्दिनँ त बोकेर त, अन्त बोकेर त अन्त हत्तु भन्थ्यो त मामा त। यहाँ बस्नुहोस् त, खै यहाँ बस न त, म माया गर्छु मेरो छोरालाई। लु मासु चाहिँ रेडी, यहाँ हेर्नु है। आमामामा कम्ती मजा आउँछ अब खानु है। यो चाहिँ भोटे धनियाँ हाल्नुभएको छ हो। काँक्रा पनि छ। यहाँ चाहिँ भात पाकिसकेको छ। अब भात र मासुै खानुपर्छ, भात र मासु खायो भने बास भइहाल्यो, अरू केही पनि चाहिँदैन हो। नानीले हेर्नु यस्तो छरेको है। यो चाहिँ अब खाना खाएको हो। अनि यो चाहिँ अब तितिरी पकाउनु हुँदैछ आन्टीले हो। यो चाहिँ अब मिठा के पो भन्छ त्यसलाई आन्टी? हँ? मिठा चटनी बनाउनुलाई उयसको लागि पानीपुरी खानु आँटेको। यहाँ आलु पाक्दैछ। अनि यहाँ छ सामान चाहिँ जलजिरा हो। अङ्कलले दिनु। आमा पनि पुच्का त कम्ता छैन त। ए पानीपुरीको पुरी यहाँ छ। अनि अचार चाहिँ बनिसकेको छ यहाँ, दुई डब्बा भएछ है। म चाहिँ अब धनियाँ लिन आएँ बारीमा हो। त्यो धनियाँ चाहिँ छैन कि, भोटे धनियाँ छ, त्यो नि कता छ मलाई त त्यो पनि थाहा छैन हो, खोज्नुपर्छ अब। यहाँ रहेछ। यही त हो नि धनियाँ चाहिँ यति भयो। यहाँ चाहिँ मम्मी र बाबा फुटबल हेर्नु जानु आँट्नु भएको अरे हो। मम्मीको चाहिँ फेभरेट अरे है। आन्टीलाई पनि मनपर्छ अरे, के गर्नु बिचरा।
अन्त गएको भए त के काम छ र?
तिमी एक्लै हुन्छौ भन्छ नि।
ए तिम्रो मायाले।
अनि फाइनलमा जानु न ल भनेको नि। अनि यो पनि लानु हुने अरे, त्यहाँ बस्नु सिटै पाउँदैन अरे कि, अनि दुईजनालाई पाएको।
होइन, उभिनु बेलुका।
बसन्त दाजुले त मुढा बोकेर आउँछ तलबाट।
अँ, यस्तोमा चाहिँ बसेर हेर्नु पाउँछ नि त।
पाउँछ, बस्यो, अरू पछाडि उभिन्छ, ड्याममा तात्छ लस्ता ड्याममा।
ए अब चाहिँ मम्मीहरू सेमी फाइनल अरे आज चाहिँ, अनि फाइनल चाहिँ सन्डे अरे हो।
सेमी फाइनल हो नि त, त्यही भएर क्या भिड भयो।
पानीघट्टामा छ, अब टोटो आउँछ।
अस्ति दुधे र सिलगढी थियो सेमीमा, दुधेले जित्यो, सिलगढी हार्यो।
अस्ति पनि जानुभएको थियो नि त मम्मी।
अब आज को कसको छ गएर थाहा।
दुधे र कसको होला कि अरू अरू होला?
होइन, अर्कै टिम हुन्छ।
ए त्यो दुधे चाहिँ फाइनलमा पुगेको हेर अस्ति त्यो सिलगढीकोले जितेको हो चाहिँ है।
पुग्यो अस्ति जित्यो, अब आज जित्ने बस्छ। राम्रो हुन्छ नि। सबै सिलगढीपट्टि थियो नि सपोर्ट हो।
अँ।
तर के गर्नु, बिहा पहिल्यै फर्स्ट गोलमै भट्टीले उयसमा ठोकायो नि त पोस्टमा, लोदर लागिहाल्यो नि।
अँ।
कस्तो दामी दामी गोल भएन अन्त, त्यस्तो राम्रो बल
खेला ए खेलाडी चाहिँ दामी दामी थियो अरे मम्मीले भन्नुभएको है। सिलगढीको चाहिँ दामी दामी खेल्थ्यो।
खेल राम्रो, गोल लाउनु सकेन।
सकेन अब, लक पनि नभएको।
लक नभएको।
अब जानुहुन्छ, अब कसले जित्छ हो भरे भरे।
भरे समाचार लिएर आउनु बेलुका।
ल हुन्छ, अब हामी चाहिँ पुच्का खानुपर्छ हो।
ल।
यहाँ बनाउनु हुँदैछ आन्टी माइजूले। खै के के रेडी भयो?
ए
यो झोल, हाम्रो पानीपुरी रेडी।
म चाहिँ अझै 5 स्टार वाला पानीपुरी पनि बना।
हुन्छ हाम्रो स्टार पानीपुरी। यो पुरी खाइसक्छ हामी डल्लै।
खाँदै जाँदा कति हुन्छ?
यो दही मिठा,
हेलो एभ्रिवान, आप लोग क्या कर रहे हैं?
यो खट्टा,
हम लोगों के साथ एन्जॉय करने आ जाइए।
भुजिया।
Good evening.
यहाँ आन्टीको, यहाँ माइजूको। खै पिरो भयो, खानु न तपाईँ, मलाई पो हेर्को त्यो गर्छ। सँगै खाऊँ न अब। म चाहिँ खाइसकेको कति हो अन्त, सँगै खाऊँ भन्दैछ अब।
चेयर्स गर्नु पर्दैन।
खै त अन्त कस्तो खानु मन लागिसकिसक्यो हो।
चेस नगरी खाइ पठाइ अरे।
यो एउटा चेस गरौँ न त। म त योसँग चेस गर्छु उयो।
खोइ झोला हाल्नु अलिक गयो।
मलाई चाहिँ स्विट मनपर्छ
ए यस्तो डुबाउनु पर्छ हौ।
सबै भिज्छ नि त, ओसिहाल्छ।
ज्यादा। एक दिन चाहिँ आलु चप खानु।
लु आन्टी चेस गरौँ।
छिटो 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 छिटो।
चेस।
उयो देखेर।
Kanika, we are missing you.
मम्मीहरू चाहिँ आइपुग्नु भयो हो। ए कसले जित्यो त?
नेपाल।
ए नेपाल र को थियो?
3-0। उयो कहाँ अरे? मतिगढा हारे।
यति बेला चाहिँ दिएको
ए
दामी दामी गोल लगाइदियो।
हो र, भनेपछि फाइनलमा को को?
फाइनल अब नेपाल र दुधे।
दुधे।
दिनु न त्यो टुल नानीलाई ओछ्याउनु
ए।
नेपालकोलाई जित्छ।
यहाँ।